तल तल सिमसरैमा सिम कुखुराले खोर्स्यो, भ्यागुताले पाद्दाखेरि केहरसिंहे तर्स्यो। ल thank you.
याम्बोक आङ होपा याङधक माङ होपा इचिङ नुवा मारे इचिङ नुवा मारे।
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन। यो चाहिँ मेरो बोजूले दिनुभएको।
बोजू गेरेन मोटर। ओ गेरेन मोटर मेरो त दाइ भइसक्नुभयो, अब खुसी लाग्दैन, के गर्नु अब अर्को गेरेन मोटर आउनुभएको छ, हाम्रो मम्मीभन्दा कान्छी हुनुहुन्छ। लु
इक्सानु खम्बेक तलग्नु ताङसङ एले नि चोगुगा।
वाह वाह मांगेना तिमी कति राम्री, अरूभन्दा पनि कति राम्री क्या, कति राम्री, कस्तो राम्री। लु म तिमीलाई कति मन पराउँछु थाहा छ? यति माया गर्छु कि यति माया गर्छु, अब कसैले थाहा नै छैन।
हजुरलाई भेटी किन यस्तो लाग्यो, अलिक टाढै जन्मेछु।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
मेरो घर पाँचथर।
पाँच तरमा म लिनु आउँछु नि, अरे पैसा 22,000 लिएर आउँछु अनि माग्छु ल।
सिङबुङ मारे लाजे मारे थिदोकमा थुङ मारे।
तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा।
गफ हो के गफ गफ।
आमामा।
राखेर मनभित्र मायालुलाई दिन किन किन सकिन।
सागर बरु सुकेर गए जाला जान्न माया कहिले नि सुकेर।
नमस्ते दर्शकवृन्द, तपाईँलाई स्वागत छ अरुण पोस्ट अनलाइन टिभीमा र म प्रकाश उपस्थित भएको छु। र आज मसँग दुईजना एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। दुवैजना निकै भाइरल हुनुहुन्थ्यो केही समय अगाडि र अहिले पनि उहाँहरूको फलोवर्स त्यत्तिकै बढी मात्रामा छन्। र आज हामीसँग स्पेसल व्यक्तित्वहरू को को हुनुहुन्छ त भन्दाखेरि मांगेना लिम्बू, त्यस्तै गरी केहरसिंह लिम्बू। केहरसिंह लिम्बू केही दिन अगाडि मात्र काठमाडौँ आउनुभएको, तेह्रथुम उहाँको घर चाहिँ र काठमाडौँ आउनुभएको छ र उहाँसँग कुराकानी गर्नेछु। त्यस्तै गरी मांगेना लिम्बू, दुईजनासँग एक्सक्लुसिभ रूपमा पहिलोपटक कुराकानी हुँदैछ। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
के छ हालखबर मांगेना?
मेरो त अहिलेसम्म ठिकै छ।
ठिकै छ। केहरसिंह के छ?
मेरो त झनै ठिकै छ नि, अब काठमाडौँमा आएर बर मजा आइरहेको छ नि त नि।
हो, कति दिन भयो आज?
आजले गर्दा 4-5 दिन भयो।
4-5 दिन भयो। के फरक पाउनुभयो काठमाडौँ अनि उता तेह्रथुममा?
धेरै फरक छ। तेह्रथुममा गाडी नै कुद्दैन, यहाँ त यता र उता गरेको गरेको गर्दो रहेछ, थाहा नै थिएन। अब हजुर
एकदमै रमाइलो भइरहेछ है। बुवा मम्मी तेह्रथुम हुनुहुन्छ, कतिको याद आउँछ?
याद आउँछ, अस्ति भर्खरै फोन गर्नुभएको थियो।
ओके, आज कोसँग हुनुहुन्छ तपाईँलाई थाहा छ? तपाईँको छेउमा को हुनुहुन्छ त?
मांगेना लिम्बू हुनुहुन्छ।
अगाडि भेटघाट थियो कि थिएन?
थिएन हजुर।
थिएन। आज परिचय गर्नु पर्यो, ल परिचय गर्नु पर्यो माङ्गेनासँग सबै कुराहरू।
हजुर
ल
परिचय। हाई, तिम्रो नाम के हो?
Hi, my name is Mangena Limbu. अनि तिम्रो?
मेरो नाम केहरसिंह लिम्बू।
ओके, कति क्लासमा को को कतिमा पढ्ने सबै?
म चाहिँ 5 क्लास।
म चाहिँ 8मा।
ओके, अब गीत त हामी सुन्छौँ नै, तपाईँहरू दुवैजनाको प्रतिभाहरू हामी होइन सुन्नेछौँ, हेर्नेछौँ।
हजुर
माङ्गेनाको भिडियो इन्टरभ्यूहरू कतिको हेर्नु भएको थियो केहरसिंहले?
खै त्यस्तो धेरै हेरेको थिइनँ मैले त, उयो यस्तो युट्युब धेरै चलाउँदिनँ कि, अनि हेरेको थिइनँ, वाइफाईहरू हुँदैन।
ए हजुर, थोरै थोरै चाहिँ हेर्नु भएको थियो होला।
अनि हजुर
केहरसिंहको हेर्नु भएको थियो माङ्गेनाले?
म उहाँको त धेरै हेर्थेँ।
हेरेको हो।
हजुर।
कस्तो लाग्थ्यो उहाँको प्रतिभाहरू?
मलाई त एकदम खुसी लाग्थ्यो।
खुसी लाग्थ्यो है,
हजुर, हामी जस्तो प्रतिभाहरू फेरि आएको छ, त्यसैले गर्दाखेरि।
डेफिनेटली है। अनि सुनाइदिनुहोस् न त अब केहरसिंहको कुनै प्रतिभा फर्स्टमा केहरसिंहले गाइदिनुहोस्, त्यसपछि माङ्गेनाले पनि गाउनुहुन्छ। ल एउटा गीत गाइदिनुहोस् केहरसिंह, कुन गाउनुहुन्छ?
मनिष लिम्बूको हुन्छ यो नलो ठाउँमा।
ल दुवैजनाले ल यो चाहिँ
हुन्छ।
हुन्छ।
1 2
स्टार्ट कसले गर्ने हो? केहरसिंह। ओके ल।
1 2 3 गो। यो नलठोमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। यो नलठोमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु।
हजुरलाई भेटी हो यो सुजी केटी, के भयो के भन्नुमा, के भयो के भन्नुमा, हजुरलाई भेटी किन यस्तो लाग्यो, अलिक टाढै जन्मेछु। Thank you.
Wow है दुवैजनाले। अब माङ्गेनालाई चाहिँ चाँडै जन्मेको महसुस भयो होला है केहरसिंहलाई देख्दाखेरि।
हजुर।
अनि केहरसिंहलाई चाहिँ ढिला जन्मिएको महसुस भयो माङ्गेनालाई देखेपछि।
हजुर
तर तपाईँहरूको त उमेर मिल्छ नि।
हजुर, म 13।
कति वर्ष हो केहरसिंह अहिले? 13। माङ्गेना कति?
म त 10। 10।
10। 2 वर्ष जेठो, 3 वर्ष जेठो हुनुहुँदो रहेछ है।
हजुर
केहरसिंहको पढाइ के हुँदैछ? यता आएर काठमाडौँमा पढ्न थाल्नुभयो है? कुन स्कुलमा हो?
हजुर, Heritage academy English, heritage high academy English boarding स्कुलमा।
के तपाईँलाई यहाँ चाहिँ स्कलरसिपमा पढाइराख्या हो कि के कसो छ यो स्कुलले?
त्यस्तै। हजुर के भन्नुभयो?
स्कलरसिपमा, फ्री स्कलरसिपमा हो कि अथवा चाहिँ कसैले मतलब तपाईँलाई चाहिँ यहाँ स्कुलले फ्री पढाइरहेछ कि कस्तो के हो?
स्कलरसिप भनेको चाहिँ के हो? होइन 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 होइन,
उतै घर परिवारबाटै पैसा पेलिराख्नु भएको छ कि अरू कसैले त्यसो भए?
हल्का अब यसै काका हुनुहुन्छ अनि मेरो, अनि हल्का मिलाएर पढाउनुहुन्छ।
ए मिलाएर पढाइराख्नु भएको छ। कस्तो छ त पढाइ, राम्रै हुँदै होला नि?
हजुर राम्रो हुन्छ पढाइ त त्यहाँ,
ओके। अनि माङ्गेनालाई आज पहिलोपटक भेट्दा तपाईँलाई कस्तो फिल भइरहेछ?
एकदम खुसी लागिरहेको छ,
हेरेर भन्नुहोस्।
एकदम खुसी लागेको छ।
खुसी लाग्छ। कतिको राम्री लाग्छ माङ्गेना तपाईँलाई?
हजुर
उहाँको चाहिँ प्रतिभा मात्र नभएर उहाँको फिजिकल फेस होइन, बनोट सबै कुरा।
राम्रै लाग्छ।
माङ्गेनालाई कस्तो लागिरहेछ आज केहरसिंहलाई भेट्न पाउँदा?
मलाई त एकदम खुसी लागिरहेको थियो। हिजो पनि भन्दै हुनुहुन्थ्यो, तर हिजो क्यान्सल भएछ होइन। अघि मैले अब केहरसिंह दादालाई देख्दाखेरि चाहिँ केहरसिंह दादा होइन जस्तो लागिरहेको थियो कि, अनि भरे तपाईँले केहरसिंह भन्दा चाहिँ भरे मात्रै थाहा भयो। हजुर।
अनि माङ्गेनाले आज किन यसरी चाहिँ कण्ठ भन्छ होइन, शिरबन्दी सबै लाएर आउनु भएको छ नि?
अब किन भन्नाले त्यो अघि अगाडि हामीलाई के पो सामान पनि गर्ने थियो है, ढिलो भएर गर्नु पाउनु भएन। अनि त्यसैले गर्दाखेरि अब लिम्बू फिल्म पनि थियो, अनि लिम्बूकै वेशभूषा लगाएर आएको।
ए फिल्म हेर्न पनि आउनु भएको थियो है।
हजुर।
केहरसिंहले चाहिँ के लाउनु भयो यो?
यो सिलाम सापमा भन्छ यसलाई चाहिँ लिम्बू भाषाबाट है।
ए हजुर हजुर।
हजुर
क्याप सधैँ लगाइबस्ने हो केहरसिंहले?
होइन, यो कपाल काटेदेखि मात्रै लागेको।
ए आज के क्याप खोलेर देखाइदिनुहोस् न त, कतिको ह्यान्डसम हुनुहुन्छ।
क्याप खोलेर त यस्तो खतरा छ नि त,
वाउ, अलि देखाउनुहोस् न एकैछिन मात्रै।
यस्तो छ नि त कपालले तिक्लु छ, तिक्लु हानिसकेको 6-7 दिनमा बढ्दो रहेछ क्या अब, तर बढ्छ।
आमामा हो। ओके, अब हामी केहरसिंहको आवाजमा एउटा गीत सुनौँ। कुन सुनाउनुहुन्छ? मजाले सुनाइदिनुहोस्।
म सागर बरु सुकेर गइजना, सागर बरु सुकेर गइजाला, जन्म माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जन्म माया कहिले नि झरेर, बलछेको माछी सरी, बलछेको माछी सरी, सधैँभरि बसे पनि माकुरी जालैमा सधैँभरि हल्जे पनि।
ओके,
यति आउँछ।
वाउ, साँच्चीकै मिठो गाउनुभयो। अब माङ्गेनाले यही गीत गाइदिनुहोस् फेरि।
मलाई यो गीत आउँदैन।
यो आउँदैन, अर्को गाइदिनुहोस् न त ल। त्यसो भए कुन गाउनुहुन्छ?
हुन्छ। म चाहिँ कोरेर प्रेम पत्र गाउँछु।
ओके,
कोरेर प्रेम पत्र मायालुलाई दिन किन किन सकिन, राखेर मनभित्र मायालुलाई किन तिम्रो मायामा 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 म त परे छायामा छायामा छायामा। Thank you.
दुवैजनाले साँच्चीकै मिठो गाउनुभयो दर्शकहरूको लागि है। अब केहरसिंहले अरू के के गर्नुहुन्छ, अन्य प्रतिभाहरू तपाईँको के छ? तपाईँले त डान्स राम्रो गर्नुहुन्छ होइन, अनि अभिनय पनि गर्नुहुन्छ होइन त?
मतलब क्यारिकेचर?
क्यारिकेचर आज एउटा क्यारिकेचर गरेर देखाइदिनुहोस् न त।
हजुर गर्छु। हजुर म क्यारिकेचर गर्छु त्यो कमेडी क्या, त्यो मलाई एउटा बाजेले सिकाउनु भएको थियो यो चाहिँ।
हजुर हजुर, ल।
तल तल सिमसरैमा सिम कुखुराले खोर्स्यो, भ्यागुताले पाद्दाखेरि केहरसिंहे तर्स्यो। ल thank you.
त्यो छ।
भ्यागुताले पाछ त, सुन्नु भएको छ?
हजुर अब यो भनेको यस्तो।
गफ हो के गफ गफ।
आमामा।
हजुर
अनि जस अब डायलगहरू बोल्न आउँछ कुनै राजेश हमालहरूको, अरू अरू नायकहरूको आउँछ?
आउँछ नि अरे राजेश हमालको त।
ल दिनुहोस् राजेश हमालको एकपटक झकास तरिकाले।
ए शङ्कर शङ्कर त जस्तो के को लागि शङ्कर, म शङ्कर। अरे
मांगेनालाई पनि आउँछ है?
मलाई त आउँदैन।
माङ्गेनालाई त फुलन्देको बाबुको दह्रो आउँछ नि।
लिम्बूबाट मात्र आउँछ।
आज केहरसिंहको लागि फुलन्देको बाबुको आवाज बनाएर केहरसिंहलाई ल थर्काउनुहोस्।
आइन आन्दी भ्यान्दी गाङथो माक्री लादाङबा सपोकी नाउसङ आभेमा लना लना लहो आन याक्थुम्बा पापमा बेल्थे पापमा सुत्कारी तङबा हन्दम्बा पापमा बेल हन्दम्बा एलाबा निचे मेम्बा ट्याङ निमा मेदा मेम्बा पापमा बेलाङ छुच्चा पङबा। Thank you.
लु आखि हि के बात भाभी अङ्गाको कुसिङ नै टुन्डो आखि।
ओके, बुझ्नुभयो बुझ्नुभयो। अनि माङ्गेनालाई तपाईँले चाहिँ नि अब हुन त तपाईँहरू मसिनो बाल प्रतिभाहरू हो होइन, तर एउटा मनोरञ्जनको लागि यसो रमाइलोको लागि आज माङ्गेनालाई तपाईँले चाहिँ होइन अभिनय गरेर अथवा चाहिँ अभिनय गरेर एउटा प्रपोज राख्नुहोस् न, प्रेम प्रपोज प्रस्ताव राखिहेर्नु न, कस्तो तरिकाले राख्नुहुन्छ है?
मतलब कस्तो भन्नुभएको?
माङ्गेनालाई चाहिँ प्रस्ताव राखिहेर्नु न, माङ्गेना म तिमीलाई धेरै मन पराउँछु यस्तो त्यस्तो, तर अर्कै आवाजमा। तपाईँ चाहिँ यतिखेर जस्ट दर्शक श्रोताले पनि नेगेटिभ नसोचिदिनु होला, यो एउटा मनोरञ्जनको लागि मात्रै हो भन्ने त।
बच्चाको स्वरबाट भन्ने?
ओके, ल ल ल।
वाह वाह मांगेना तिमी कति राम्री, अरूभन्दा पनि कति राम्री क्या, कति राम्री, कस्तो राम्री। लु म तिमीलाई कति मन पराउँछु थाहा छ? यति माया गर्छु कि यति माया गर्छु, अब कसैलाई थाहा नै छैन।
अनि यो शिरबन्दीहरूको पनि बयान गर्नुहोस्,
लु अब लिम्बू बनेर अब लिम्बू यो चाहिँ के हो यस्तो?
यो शिरबन्दी हो माथि लाउने।
लु शिरबन्दी बनेर स्टार पनि छ यहाँ, स्टार एसटिआर
स्टार त हुन्छ जुनमा पनि।
हो।
हजुर।
अनि यो कानमा गिटार जस्तो छ नि, यो के हो?
यो चाहिँ यालिङ हो, यालिङ।
ए यार्लिङ।
हजुर।
अनि टप पनि टप,
यो त टप होइन, यालिङ हो।
ए यार्लिङको जोडी हो।
यालिङको जोडी।
लु अनि यो गोलो रातो चाहिँ के हो?
यो चाहिँ कान्ठा हो, कान्ठा।
के अनि टिए कन्ठ? ए लु राम्रो छ राम्रो। अनि खै लु मेरो जस्तै जस्तै पो रहेछ यो त। लु अनि ऊ हातमा चाहिँ यो चुरा कस्तो हो?
यो त चुराइ हो।
बच्चादेखि लगाएको कि अहिलेदेखि नै हो?
बच्चादेखि नै लगाएको।
मम्मीले लगाइदिनु भएको? पापाले त होइन?
होइन,
अनि ऊ यो औँठी चाहिँ कतिमा किन्नु भएको
यो औँठी त मलाई गिफ्ट दिनुभएको।
लु गिफ्ट पो पाएको?
हजुर।
मैले त पाएकै छुइनँ, हातै खाली छ। पछि पाउँछु, तर कसले दिएको होला यो साँच्ची गिफ्ट?
कसले दिएको होला गिफ्ट?
यो चाहिँ मेरो बोजूले दिनुभएको।
बोजू गेरेन मोटर। ओ गेरेन मोटर मेरो त दाइ भइसक्नुभयो, अब खुसी लाग्दैन के गर्नु, अब अर्को गेरेन मोटर आउनुभएको छ, हाम्रो मम्मीभन्दा कान्छी हुनुहुन्छ। लु अब अनि कति क्लासमा पढ्छौ अरे?
म त 5मा।
5मा? म त 8मा।
ए
5 + 2 8, no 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 3 3 4 5 1 2 go, यस्तो हो नि त नि होइन। अब अनि यो नेपाल भनेको नेपाल हो कि? नेपाल कस्तो लाग्छ तिमीलाई?
नेपाल त एकदम राम्रो लाग्छ, रमाइलो ठाउँ हो।
मलाई त झनै राम्रो लाग्छ, कस्तो राम्रो, घर त यत्रो ठुल्ठुलो छ, हाम्रो जिर्किमटामा त सानो झुप्पडीहरू हुन्छ। अनि पाँच तर गएको छ घरै हो?
गएको है? घरै हो।
मेरो पनि जिर्खिम्टी घर हो।
ए
हजुर ल यति आउँछ मलाई चाहिँ।
पछि मसँगै जानुपर्छ
पछि जिर्खिम्टी मसँग जाने हो कि होइन त अनि?
जाने हो।
ल ल ल ल
होइन? जेरीखेम्ती मात्रै लाने हो कि घरै बुहारी बनाएर लाने हो माङ्गेनालाई हाम्रो केहरसिंहले?
अब मान्नुभयो भने त लान्छु नि अरे, खतरा मान्छे पो त।
अलि मनाउनुहोस् न त अब मजाले। ल
अनि घर जाने होइन त?
जाने,
कुन चाहिँ जाने हो त? साँच्चीको जाने हो?
साँच्चीको जाने हो।
अब तर अब पछि घर तिम्रो कहाँ अरे?
मेरो घर पास्टर।
पाँच तरमा म लिनु आउँछु नि अरे, पैसा 22,000 लिएर आउँछु अनि माग्छु ल।
हुन्छ
त्यो अघि केसाङलाको जस्तै त्यसो भगाएर लान्न, राम्ररी लान्छु मागेर। ल हुन्छ नि?
हुन्छ।
ल ल
ओके, एकदमै रमाइलो भयो, दुवैजनाले राम्रो अभिनय गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। र अन्त्यमा आइपुग्यौँ, अब थोरै एक एक दुवैजनाले एक एकवटा गीत गाइदिनुहोस् है अन्त्यमा है यो त। ल कसले गाउनुहुन्छ फर्स्टमा?
एउटा गीत फर्स्ट तिमी गाउ ल,
ल
म चाहिँ लिम्बू गीतै गाउँछु है। मनिषा मेरो छ स्वर चाहिँ। याकथुङ सानी लछारो सम्याउनु सक्थ्यौँ तक्थुङलो, याकथुङ सानी लछारो सम्याउनु सक्थ्यौँ तक्थुङलो, नायामी सम्योले रुङाङ याकथुङदेन माराम नातुङलो, नायामी सम्योले रुङाङ याकथुङदेन माराम नातुङलो, थिखु पोखिरो हो थिखु पोखिरो, थिखु पोखिरो हो थिखु पोखिरो, याकथुङ सानी लछारो थिखु पोखिरो हो, याकथुङ सानी लछारो थिखु पोखिरो। Thank you.
Okay, राम्रो, एकदमै राम्रो गाउनुभयो मांगेनाले। ल अब तपाईँले पनि गाइदिनुहोस्।
म पनि लिम्बू गाउँछु ल।
ओके ल।
मेरो काकाको गीत है यो चाहिँ, तर ऊ बित्नु भयो।
बित्नु भयो है, के भएर बित्नु भएको?
ल अब मलाई त थाहा छैन, म सानै थिएँ।
थाहा छैन। ए सानै हुँदा बित्नु भएको।
हजुर।
ल सुनाइदिनुहोस् न त आज काकालाई सम्झेर स्वर्गलोकमा बस्नुभएको काकाको लागि।
एक सानो खम्बेक तलग्नु ताङसङ एले नि चोगुगा, एक सानो खम्बेक तलग्नु ताङसङ एले नि चोगुगा, पाते ओ आमो सिङबुङ मारे लाजे मारे थिधोकमा थुङ मारे, थिधोकमा थुङ मारे, तेगाङ लो आमो याम्बक आङ होपा याङ धक माङ होपा इचिङ वा मारे, इचिङ वा मारे।
वा, एकदमै राम्रो गाउनुभयो केहरसिंङले पनि र दुवैजनाले एकदमै मिठो गीत गाएर सुनाउनु भयो, आफ्नो प्रतिभाहरू राख्नुभयो, धेरै धेरै धन्यवाद दिन्छु। तर त्योभन्दा अगाडि अन्त्यमा के भन्नुहुन्छ तपाईँहरूलाई हेरिरहनु भएको दर्शक महानुभावको लागि? केहरसिंह फर्स्टमा ल
फर्स्टमा अब के पो भन्नुभयो?
तपाईँलाई हेरिरहनु हुने दर्शक महानुभावलाई के भन्नुहुन्छ?
अब भिडियो हेर्नुहुने महानुभावहरूलाई चाहिँ होइन टक्कैसँगले लाइक गरिदिनुहोस्, तपाईँको च्यानलको नाम जे छ त्यहाँ सब्सक्राइब SUCRIB subscribe गरिदिनुहोस्। अनि त्यहाँबाट घन्टी निक्लिन्छ, घन्टी त्योमा टुङ्ग थिचिदिनुहोस्, थिचिदिनुहोस्, त्यही भन्न चाहन्छु।
ओके, अनि तपाईँलाई पनि सपोर्ट गर्नुहोस् होइन, तपाईँको प्रतिभालाई माया गर्नुहोस्, यो भन्नुहुन्छ।
हजुर हजुर हजुर, लु त्यस्तै हो। हजुर,
मांगेना के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने दर्शकबिनहरूलाई नै एकदम धन्यवाद दिन चाहन्छु र तपाईँलाई हामी दुईजनालाई एकदम माया गरिदिनु भएको छ र यसरी नै अझै धेरै माया गरिदिनु होला र यो आजको हाम्रो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। Thank you.
Okay, धेरै धेरै धन्यवाद छ यहाँ दुवैजनालाई।
Thank you.
thank you.
ल।